बोलेको सुन्न, प्रत्यक्ष सुन्न देख्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। अनि त्यही भएर मैले हिजो अस्तिदेखिबाट बहिनीलाई भनिराखेको थिएँ। अनि त्यहाँबाट आज बहिनी आउनुभयो, बहिनीसँग कुरा गर्दै गर्नु है। अब यसो खाने उता त पनि मैले गर्न पर्यो। सम्पूर्णले सम्झेकोमा धेरै धेरै उहाँहरूलाई धन्यवाद। मिठो गीत पनि गाउनुभयो, सुने मैले। अब बहिनीसँग बोल्नु फारा है सबैजना। ल नमस्कार।
धेरै धेरै धन्यवाद छ, नमस्कार। अब मलाई पनि यति धेरै मलाई धेरै सम्झिनु भयो, मैले पनि धेरै सम्झिन्छु। हामी जहाँ जहाँ भए पनि हामी एउटा नेपाली है, हामी एउटा परिवार, हामी कोही पनि होइनौँ। हामीलाई जसलाई परे पनि एकअर्कालाई सहायता गर्ने जिम्मेवारी कर्तव्य लिएर चाहिँ यो धरतीमा उपस्थित भएकी छु, साथै हजुरहरूको यो मन्दिरमा पनि। र यसरी नै सबै हामी नेपाली एक भएर जानुपर्ने हुन्छ। अब यो मेरो, यो तेरो, यो यसले भनेर कसैले कसैलाई देखासेखी गरेर, कसैले कसैलाई हेरेर केही हुनेवाला छैन। जसलाई पर्दा नि म छु भनेर छातीमा हात राखेर एउटा वचन भए पनि दिन सिक्नु होला। संस्कार छोरा संस्कार छोरी, असल छोरा असल छोरी भएर असल कर्म लिएर जाउँ होइन। हामीले गर्ने के नै रहेछ र बाँकी त कोहीसँग झै झगडा गर्ने, कोहीसँग तछाड मछाड गर्ने होइन। र साथै हाम्रो मलाई यहाँसम्म ल्याउने मेरो दिदी, मेरो यहाँ सम्पूर्ण ग्रुप, मेरो बहिनी, मेरो दाई भाइ सम्पूर्णलाई हृदयबाट नै नमस्कार गर्न चाहन्छु। यसरी नै एउटा मानव सेवा भनेर एउटा नर र नारीलाई जसरी मैले जोडेर एउटा मन्दिरमा राखेको छु, त्यो मन्दिर जहाँ हाम्रो यो प्रकृतिको, यसलाई भन्छ this is a one of the temple for the nature भन्छ। एउटा प्रकृतिबाट बनेको एउटा नर र नारी, हामी प्राणी त हो नि, तर चेतनाशील प्राणी हो। किन हामी गलत मार्गमा छौँ, आज धेरै गलत मार्गमा जाँदैछौँ हामी चाहिँ भनेर म चाहिँ सही मार्गतिर चाहिँ जुन मैले आँखापट्टि बाँधेर आऊ, तिमीलाई मैले सही मार्ग देखाउँछु, तर पट्टी बाँधेर आऊ, दायाँ बायाँ रे रु लालु होइन, आफू कन्फिडेन्ट भएर आऊ, आफैमा कन्फिडेन्ट इन्डिपेन्डेन्ट भएर हिँड। तिमीमा क्षमतावान छ, त्यो क्षमतावान तिमी कोहीसँग भिख नमाग, त्यो आफैसँग भिख माग। तिमीसँग यति संसार छ, त्यो संसारभित्र रमाउन सिक। मान्छेले हो सङ्घर्ष हो, अथाह सङ्घर्ष छ हो, मान्छेलाई उत्तर चढाव आउँछ, किनभने एकजना मान्छेमा 99जना कुमान्छे हुन्छ, एकजना मानवलाई 99 कुमान्छेहरूले मानवले चाहिँ हामीलाई चाहिँ लहटिरहेको हुन्छ। तैपनि ऊ जो कुमान्छे चाहिँ लहटेर आफै बल्ड्याङ हाम फालेर जान्छ भने हामी मान्छे जहिले पनि अडिट हुन्छ, किनभने हामी सत्यताको यात्रा हिँडेको मान्छे हो। हामीले कसैलाई बिगारेको छैन, हामी सबैलाई नमस्कार गर्दै चाट्दै, नमस्कार गर्दै चाट्दै हरेकको पैताला मुनि परेर आएको। त्यस कारणले कुनै पनि देशमा होस्, कुनै पनि प्रदेशमा होस्, कुनै पनि स्वदेशमा होस्, we are one of the human, we are one of the human, one of the family in the world, power of the God for the human. It is a reality relationship, reality, reality never will be broken. हामी कहिले पनि छुटिँदैनौँ। हामी शरीर जोड्ने होइन, हामी अन्तरात्मा जोड्ने हो। हाम्रो अन्तरात्माबाट एउटा माता एउटा पिता छन्, आखिर सम्झेर ल्याउने हो भने केही पनि रहन्छ यहाँ त। सबै खेलाडी, सबै खेलाडी, त भन्दा म रानी, म भन्दा त रानी, कसले देला कलको पानी भने जस्तो पो रहेछ त यहाँ त, होइन? यसले गर्ला कि भनेर होइन। हामी एउटा नेपाली भएपछि नम्बर 1 मान्छे बन, नम्बर 2 नेपाली बन। आफ्नो परिचय खोल्दाखेरि धेरैमा नजानुस्, we are Nepali, we are one of the family. हामी यसरी मात्रै बुझ्दियौँ। हामी कसैको लागि राम्रो बन्न सकिँदैन धरतीमा, कसैको लागि राम्रो बन्न पनि आएको होइन। जहाँ हजुरहरू उभिनुहुन्छ त्यहीँ हजुरहरूको बगैँचा फुलोस्, जहाँ हजुरहरू उभिनुहुन्छ, जहाँ हजुरहरूको चङ्गा आत्मा होस्। त्यो चङ्गा आत्मा कसरी हुन्छ भन्दाखेरि हजुरहरूको सोच जहिले पनि पोजिटिभ। हजुरलाई जति नेगेटिभ थ्रेटहरू आउँछ नि त, नेगेटिभ थ्रेट थर्काइ भर्काइ आउँछ, तैपनि त्यसले जति सोचे त्यति बोल्यो। हामी त त्यो होइन नि त। बौला कुकुरले मलाई टोक्न आउला, मैले बौला कुकुरलाई टोक्न जाने त होइन नि त, सेम सेम भएन त। त्यस कारणले बौला कुकुरले जति नै टोके पनि ल टोकिरहु, म चाहिँ मेरो बाटो हिँडिरहन्छु, जाऊ टोक्न आइरहु, तिमी चाहिँ आइरहु। त्यस कारणले म मेरो साइप्रसमा हुने सम्पूर्ण मेरो दाई दिदी बुवा आमा मेरो बहिनीहरूलाई के भन्न चाहन्छु भने हामी एकमुठी सास जाँदाखेरि के नै लाने रहेछ र, आखिरीमा के नै लाने रहेछ र, के नै ल्याएको रहेछ र। तर हामी किन झगडा गर्छौँ भने चाहिँ हामीलाई बिरामी भयो, हामीलाई आइआथा भयो भने त्यो आफूले आफूलाई पालेको कि त्यो रोग चाहिँ त्यो भित्र हामी जति रिसाउँछौँ नि त्यति हामीलाई असर हुन्छ, जति हामी एकअर्कासँग जल्छौँ नि त्यति हाम्रो खरानी हुन्छ। त्यसकारण त्यसमा हामीले रोगहरू पाल्ने कोसिस हुन्छ कि। त्यसै यस्ता रोगलाई निमित्त गर्नको लागि you have to be happiness from your side always time. You have one of the medicine from the nature, you have one of the food from the nature. कहीँ जानु पर्दैन, आफैसँग छ। हजुर पनि एक्लो, म पनि एक्लो, हामी दुईजना मिलेर हात समाएर जाने चन्द्रमाको ज्योति पुग्ने हो। तर दुईजनाको हात समाएर चन्द्रमाको ज्योति त पुगिन्छ, तर दुईजनाको हात छोड्यो भने के हुन्छ? संसारको नष्ट हुन्छ, विनाशकारी सुरु, लडाइँ झगडा, तेरो मेरो, त म, यता यतो यस्तो उस्तो उस्तो, यो दिन गए, यो समय गए। अब जति पनि रुने दिन आएको थियो नि because of we are one of the family, we have to be understand, we have to be develop our brain, we have a one of the map from the brain. That's why please everybody, सबैजना चाहिँ मस्ट बी एक्टिभ भएर चाहिँ जानु होला। हाम्रो 50 वर्ष आयु होइन, अब 120 वर्ष आयु ठोकिदिउँ ल। आफूले बढाउने त रहेछ नि आयु पनि। जति ह्याप्पी भयो त्यति बाँच्ने रहेछ मान्छे, जति खुसी भयो त्यति ए छालामा चाउरी नपर्ने रहेछ। ल हेर्नुहोस्, चाउरी पर्छ कि भनेको पर्दै पर्दैन हजुर। किन पर्दैन त? ह्याप्पी हुनु पऱ्यो नि त। चिन्ता लिन भएन कि, चिन्ता भनेपछि लिने होइन क्या, खुसी हुने। सबैजना आफ्नो यो मेरो दाइ हो, मेरो भाइ हो, मेरो दिदी हो, मेरो बहिनी हो भनेर छातीमा हात राखेर संसारलाई एउटा माता पितामा एउटा धरती आमा हुन्छन् भने एउटा ईश्वर हुन्छ, उहाँहरूलाई जोडेर नमस्कार गरेर माता पिता, हाम्रो भगवान् भनेको माता पिता भनेपछि हामीले यो मानव सेवा भनेपछि एउटा रोज हेल्पिङ ह्यान्ड जस्तो मानव सेवा यो धरतीमा जन्मेको छ। यो बिरुवा यस्तो बिरुवा जन्म्यो जहाँ हजुरहरूलाई मर्दा र पर्दाखेरिको ठिङ्ग भएर म छु, चाहे उसले गर्दन काट्न किन नपरोस्, चाहे उसले कैयौँ गोली खान किन नपरोस्, never will be afraid, never will be म back from your side, always time आउनुहोस्। तपाईँहरूको लागि युद्ध लड्न आएको मान्छे म युद्ध लड्छु नै, सही के हो गलत के हो आफैले छुट्याउनु, कसैलाई सोध्ने होइन। के गर्दैछ यो रोज थापा भन्ने मान्छेले, को हो यो, यो को चाहिँ को हो, यसले चाहिँ के गर्दैछ भनेर अन्तर आत्मामा आफै पढ्न सिक्नुहोस्। तपाईँहरूसँग किताब छ, तपाईँहरूसँग डायरी छ, त्यो डायरी पल्टाएर हेर्नुहोस् तपाईँको लाइफको बारेमा, आफ्नो जीवनको बारेमा हेर्नुहोस्। म को हुँ, म कहाँ छु, मैले के गर्दैछु। मैले हिँडेको गोरेटो थर्ड पर्सनलाई सोध्ने होइन त, आफू हिँडेको गोरेटो त आफूले पो जज गर्ने हो त नि। म हजुरले हिँडेको गोरेटो मलाई थाहा हुन्छ, मैले हिँडेको गोरेटो हजुरलाई थाहा हुन्छ। ल म यहाँ गएँ भने मैले रङ वेमा पनि जानु सकेको हुन्छु कि के थाहा। कसैलाई आत्मा यसरी गरेर ब्ल्यान्ड गरेर कहिले विश्वास नगर्नु होला, यसले लहर सडकमा फाल्छ फाल्छ। हरेक कुरामा एक्सपर्ट भइदिनुहोस्। हजुरहरूलाई मैले बचाउन आएको हो, हजुरहरूलाई मैले चाट्न आएको हो, हजुरहरूलाई मैले सेभ गर्न आएको हो, किनभने गलत मार्गमा रहेछ आज। हल्ला गरेर होइन, सल्लाह गरेर हामी अगाडि बढौँ। Always time successful our every footprint in the life. सबै सफल, असफलता छँदै छैन। त्यसैले हामी मानव सेवालाई एउटा धार्मिकमा लिएर, हामी एउटा धर्म हो, मानव धर्म, मानव जाति। ल हेर्नुहोस् के रहेछ त आखिर, हजुरको रगत एउटै छ, मेरो रगत एउटै छ, आकार त एउटा फरक फरक आकार त होला, तर हजुरको लेखामा के छ त्यही मेट्ने हो, मेरो लेखामा के छ त्यही मेट्ने हो। आफ्नो भोग त मेट्न पर्यो नि, भोग के भोग लिएर आएको छ मानवीय जीवनमा। त्यही भएर मानव चोला हुनु नै बेस्ट लाइफ हो। मानव चोलालाई कहिले पनि धिक्कार भयो, म अभागी भएँ, म यस्तो भएँ नभन्नु होला। जुन दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो परे पनि चाहे ऊ खराब किन नहोस्, ऊ खराब छ हजुरप्रति एकदम खराब, तर पनि हामीले सपोर्ट गर्नुपर्छ। ऊ खराब भने हामी खराब हुनु हुँदैन जहिले पनि। हस् त, एकदम धेरै धन्यवाद छ
एकदमै मिठो भनाइराख्नुभयो है। तलदेखि सबैजनाले मिठो मिठो कमेन्ट गर्नुभएको छ। दिदी हजुरको यो भनाइलाई सबैजनाले सही कमेन्ट गर्नुभएको छ है। हजुर गलत बोल्नुहुन्थ्यो भने सबैजना होइन यस्तो भनेर भन्नुहुन्थ्यो होला है। र एकदमै मिठो समाजसेवी माइती।
सबैजनालाई नमस्कार। जति पनि आउनुभएको छ मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नमस्कार छ। एकदम हो स्याबास छैन यस्तो बाटो, अब यो बाटो त भन्दै हेर्नुहोस्, यस्तो राम्रो राम्रो हामीसँग यति राम्रो मान्छेहरू हुनुहुन्छ, यति राम्रो राम्रो के आखिर उहाँहरूले प्लेटफर्म नपाउनु भएको होइन त, होइन नबुझ्नेले पो त अराजक अराजक बोल्ने, अराजक, उसको त त्यो सोचै फोहोर हो नि त हजुर, उसको सोचै फोहोर हो।
हजुर।
मतलब कसैले हजुरलाई गाली गर्दैछ भने तपाईँ नडराउनु कि, उसको फोहोर सोच तपाईँ माथि राखेको, त्यो सोचले उसलाई नष्ट गर्छ भने हजुरलाई चाहिँ माथि पुर्याउँछ, माथि पुर्याउँछ।
ल एकदम सबैजनाले धन्यवाद दिनु होला। म त अब अति आभारी छु, आज दिदी भाटामा आएको हजुरहरूलाई भेट्न पाइहालेँ, कति खुसी कुरा होला त। ल हेर्नुहोस् सम्पूर्ण जति।
होइन, तपाईँलाई भेट्ने भनेर धेरैले चाहिँ गुनासो गर्नुभएको थियो। विशेष गरी हाम्रो माया प्यारी सिस पनि यही साइप्रसदेखि हुनुहुन्छ, उहाँले पनि तपाईँलाई 3 दिन भयो कि क्या तपाईँलाई सम्झिनु भएको।
ए धन्यवाद।
अनि के अरे उहाँले चाहिँ धेरै सम्झिनु भएको छ। यो समय चाहिँ हाम्रो माया प्यारीलाई पनि दिन चाहन्छु। हुन्छ माया प्यारी, हजुर अगाडि बढ्नु होला। दिदीको लागि तपाईँ पनि के भन्न चाहनुहुन्छ त? हुन त अब सबैजना बुझ्ने बुझाकीले हुनुहुन्छ नि त। ल thank you.
समय मलाई दिनुभयो हाम्रो सपना मिसलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि यहाँ आउनु सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ माया लामा यहाँ देख्नु भएको छ र मेरो घर चाहिँ धादिङ।
पानी खान्छु अलिकति।
अहिले म भएको छ।
कि दही
पानी
खास गरेर अब रोज दिदीलाई खोज्दा खोज्दा आज एउटै यो बरोडमा बसेर देख्न पाउँदा बोल्न पाउँदा धेरै सम्मान छ दिदीको कामप्रति र दिदीको सोचप्रति चाहिँ एकदम बिग रेस्पेक्ट।
छ खाली।
दिदीलाई एकदम हृदयबाट नै म एकदम नमन गर्न चाहन्छु। हजुरलाई देख्न पाएँ र खुसी लाग्यो र सँगै भेट्न पाए पनि कति खुसी हुन्थ्यो, अझै पनि योभन्दा बेस्ट हुन्थ्यो। मैले चाहिँ दिदीलाई धेरै खोजेको, अस्तिबाट नै हाम्रो माया दिदी यहाँ आउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिदीलाई हृदयबाट नै। र उहाँले आज रोज दिदीको कामप्रति र दिदीको सोचप्रति, दिदीले गरेको त्यो काम कार्यहरू है, रोज हेल्पिङ ह्यान्डमा चाहिँ एकदम मलाई यति धेरै मनपर्छ क्या। दिदीले गरेको कामहरू धेरै खुसी लाग्छ। दिदीले कतिजनाहरू जति पनि हामी जस्तै, अब हामी त ठिक छौँ, यो साइप्रसमा पनि कति धेरै पीडित हुनुहुन्छ, हामी त ठिक छौँ र त्यो पीडित बहिनी भाइ जति पनि हुनुहुन्छ हरेक ठाउँ कुना काना गए कन्दरा गएर पनि उहाँले आवाज उठाएर उहाँले चाहिँ यति धेरै उद्धार गर्नुभएको छ क्या। उहाँप्रतिलाई चाहिँ एकदम उहाँको जुन यो कामलाई चाहिँ एकदम सम्मान गर्छु दिदी। हजुर चितवनको हुनुहुँदो रहेछ है, मैले बुझ्दै जाँदा धेरै भयो देखेको मैले, तर पनि अलिकति अप्ठ्यारो लाग्ने कि सानो मान्छे भुइँ मान्छे भन्दा पनि
सानो खाने त्यही भएर त डोले पनि ठुलो हुन्छ।
तल देखेर गएर कमेन्ट गर्छु, तर पनि त्यत्रो 300-400 जनाको मान्छेको बिचमा मेरो कमेन्ट त हजुरले हेरेर त्यो साध्य नै छैन क्या, कतिवटा कमेन्ट कुदिरहेको हुन्छ। र दिदीको कामलाई चाहिँ एकदम सल्युट गर्छु दिदी। म पनि यही हो, म चाहिँ के भन्छु भने आफ्नो लागि आफू सही हुनुपर्छ र आफ्नो लागि आफू बाँचौँ र आफूले आफूलाई माया गरौँ, कसैको लागि केही गरेर हुँदैन भनेर चाहिँ म पनि त्यो प्रति चाहिँ म आवाज उठाउने मान्छे हो।
पानी खान्छ भयो
र कसैले पनि कसैको लागि म गर्छु, कसैको लागि म राम्रो हुन्छु, उसको लागि म राम्रो बनिन्छु, उसको लागि त्यो होइन।
अझै खाने।
हामी आज आफ्नो लागि आफ्नो राम्रो, आफ्नो लागि आफू जिउनुपर्छ र आफ्नो लागि आफू राम्रो हुनुपर्छ, आफ्नो लागि आफै खुसी हुने, त्यो चाहिँ हाम्रो जिन्दगी हो क्या। त्यही भएर म दिदीको कामप्रति र दिदीले बोलेको कुराहरू धेरै कुराहरू म सुनेर एकदम आफ्नो मनमा पनि राखेर गर्छु क्या। जब त जो मान्छेले जहाँ सुन्छ त्यहीँ छोड्छ, त्यो मान्छे त्यो चाहिँ हुन्छ नि सफलता हुन्छ। जो मान्छेले कुनै कुराहरू सुन्छ नि त्यो कुरा चाहिँ मेरो प्रति चाहिँ यो कुरा चाहिँ म प्रति मलाई चाहिँ यो कुरा चाहिन्छ भनेर जब हामीले मनमा राख्छौँ नि त्यो मान्छे अगाडि बढ्न सक्छ। त्यही भएर एकदम दिदीलाई खोजिराखेको थिएँ मैले। अस्ति माया दिदीसँग कुरा हुँदाखेरि चाहिँ एकदम रोज दिदीसँगै हो भन्नुभयो। दिदी एक दिन जसरी भए पनि जोड्याउनु है, म दिदीलाई एकदम आफूसँगै एकदम दिदीको कुराहरू राख्न पनि एकदम म दिदीसँगै बसेर केही कुराहरू भलाकुसारी गर्न मन छ भनेर त्यो कुराहरू राखिराखेको थिएँ। र आज दिदीलाई एकदम भेट्ने मौका पाएँ, धेरै धेरै एकदम धन्यवाद र दिदीप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु। दिदी हजुरको कामलाई सधैँभरि एकदम सम्मान सल्युट छ र हरेक कुराहरूमा केही कुराहरूमा हुन्छ नि एक्लैले पनि अगाडि बढ्न पर्छ भन्ने, बढ्न सक्छु भन्ने भन्दा पनि सपोर्ट त्यो हुन्छ नि मान्छेले सपोर्ट, ए यो मान्छेले गर्दै हुन्थ्यो, त्यो मान्छेले गर्दै हुन्थ्यो भन्ने होइन क्या, आफ्नो लागि आफैले गर्ने हो।
एक्लै आफै हो।
आज जिन्दगीमा कसैले केही गर्दैन, हाम्रो बाउ छ, आमा छ, छोराछोरी छ, सबै छ हामीसँग, तर पनि कसैले कसैको लागि गर्ने होइन, आफू एक्लै हिँड्नुपर्छ भनेर चाहिँ दिदीबाट चाहिँ मैले धेरै कुराहरू सिकेको भएर चाहिँ एकदम दिदीलाई भेट्ने मन थियो, आज भेट्न पाएँ। एकदम साँच्चै हजुरले गरेको कामहरूप्रति धेरै खुसी लाग्छ दिदी। आज हजुरले एकदम त्यो भनेको भनाइहरू नबुझ्ने मान्छेलाई त एकदम त्यो कुराहरूले पनि एकदम रिस पनि उठ्छ होला हजुरको त्यो बोलीहरू सुनेर होइन, एकदम हुन्छ नि त। अब मनमा केही छैन, एकदम दिदीले चाहिँ एकदम ऊ बोल्नुहुन्छ क्या, फरवार्ड बोलिरहँदाखेरि चाहिँ सुन्ने मान्छेले नराम्रो सुन्छ, तर बुझ्ने मान्छेले चाहिँ दिदीलाई बुझ्ने मान्छेले चाहिँ ओहो यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदम लायकको छ है, मेरो लागि छ, यो दिदीको कुरा सुनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरू चाहिँ कतिजना सुध्रेर पनि आफ्नो लागि आफैले पनि गर्ने सोच गर्दै हुनुहुन्छ होला। तर म चाहिँ एकदम दिदीप्रति चाहिँ एकदम सम्मान छ।
नुन छ त, नुन
दिदीले भनेको जति पनि कुरा मेरो चाहिँ तर म पनि त्यही गर्नुपर्छ भनेर त्यही अनुसार हिँड्छु क्या, म पनि त्यही बाटो हिँड्छु र आफूले आफ्नो लागि गर्नुपर्छ, कसैको लागि होइन, आफूले आफ्नो लागि गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरोमा हुन्छ दिदी।
हालिदिनु बहिनी
हजुर
अनि अब म त्यति बोल्न सक्दिनँ र थोरै तिन पहिला पहिला मैले पनि धेरै कुराहरू गर्दै आएको हो, समाजसेवीदेखि लगेर हरेक कुराहरू सबै कतिजनालाई उद्धारहरू पनि गर्दै आएको म। र पनि थोरै थोरै दिदीसँग यसरी बोल्न पाउँदाखेरि, अलिकति बोल्न पाउँदा धेरै खुसी लाग्यो दिदी। धेरै बोल्न त जान्दिनँ, म सानो मान्छे, अझै पनि कति मेरो काम छ भन्न छ, त्यसको लागि धेरै दिदीसँग भेट्न पाएँ र दिदीसँग एकदम जे कुराहरूमा पनि दिदीमा सहमति छु म, जे कुरा गर्न पनि दिदीप्रति म एकदम सम्मान छु र दिदीले भन्नुभयो र दिदीलाई दुःख सुखमा जे कुरामा पनि म एकदम मेरोबाट चाहिँ एकदम साथ सपोर्ट हुनेछ भन्दै हुन्छ।
होइन होइन,
धन्यवाद, यो समयमा म सपना मिसले मलाई दिनुभयो यो समय, त्यसको लागि धेरै यसमै अहिले यहीँ टुङ्ग्याउँछु।
मेरो पनि एकदम धन्यवाद,
हुन्छ, धन्यवाद दिदी लगायत सम्पूर्ण जति पनि 21 जना आफूहरूमा धेरै धेरै धन्यवाद भन्दै हस्त नमस्कार।
धन्यवाद, एकदम धन्यवाद छ, धन्यवाद एकदम।
हुन्छ ल, thank you so much. विशेष गरी माया पाण्डे दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो माया प्यारीले चाहिँ हिजो अस्ति नै बाटीको धेरै रिक्वेस्ट गर्नुभएको थियो। माया प्यारी मात्र नभएर सबैजनाले चाहिँ उहाँ के अरे हाम्रो साथीहरूले चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो, जसमा आज चाहिँ तपाईँले प्रत्यक्ष यहाँ आएर चाहिँ बोल्ने एउटा हामीलाई सँगै भालाकुखुरा गरेर बस्ने मौका दिनुभयो हाम्रो माया पाण्डे दिदी, हजुरलाई धेरै धेरै सम्मान छ। र हाम्रो माया प्यारीले पनि कति मिठो भनाइराख्नुभयो। हाम्रो रोज थापा दिदीसँगै के अरे त्यो भिडियो हेर्दै हेर्दै गएर पास हुनुभएको छ कि क्या है, पास हुनुभएको छ भुइँमा। तर पनि तपाईँ त अब पहिलेदेखि समाजसेवी गर्दै पनि आउनु भएको माया सिस पनि त्यो पनि अब सबै कुराहरू बुझ्नु भएको छ। हुन्छ, अब चाहिँ सबैजना भिडियोमा आउँदै गर्दाखेरि कति रमाइलो हुन्थ्यो होला हेर्नु त, किन लुकेर बस्नु भएको छ सबैजना?
बोलाउनु न भिडियोमा, हामी त सुतेछौँ क्या धेरै जो दुई दिदी बहिनी जो 3 बजेबाट सुतेको सुतेको सुते भइएछ कि।
अब हामी कोही पनि सानो होइन होइन, हाम्रो बुद्धि ठुलो, सोच ठुलो, विचार ठुलोले चिन्ने हो। अर्को कुरा कसलाई रिस उठ्छ कसलाई खुस उठ्छ भन्दा पनि अब त्यसको नलेज भए पो त। त्यो गरिब हो, त्यो गरिबलाई के भन्ने? त्यो गरिब के, त्यो सोचको गरिब, बुद्धिको गरिब, अनि त्यो त नष्टको नर्कमा जान्छ त्यसको जिन्दगी, त्यो नर्क हो, त्यसलाई सोच्नु कि नर्क।
मकै उसिनेको कि।
हामी हाम्रो बुद्धि ठुलो, हाम्रो सोच ठुलो, हाम्रो हिँडेको कर्म ठुलो, हामी सत्यताको यात्रा हुनु। करोडौँ अरबको भिडमा पनि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ एक्लै नै हुनुहुन्छ, तपाईँ एक्लै नै हुनुहुन्छ क्या। त्यतिखेर सोच्नु कि आफूले आफूलाई त्यो विचार मिल्दैन, धारणा मिल्दैन, अनि त्यसपछि हाम्रो विचार नमिलेपछि हामी सेपरेट भइहाल्छौँ के। त्यस कारणले यो संसारमा हामी एकै परिवार हो। सही बाटो जाँदाखेरि सही सोच चाहिँ राख्नुपर्छ, सही विचार र सही सोच राख्नुपर्छ। यसले राम्रो भन्ला, उसले नराम्रो भन्ला, यसको यो धरतीमा हामी त्यसमा न यो सुत्न आउनु, न यसले दिनु, न यसले चुला बालिदिनु, यो को हो र? हो चाहिँ को भने नर्क। अनि यस्ता नर्कको गुको पछाडि हिँडेर हुन्छ, गुला चलाएपछि धेरै चलाएपछि गनाउँछ, यसलाई बन्द गर्नुपर्छ, त्यसपछि आफ्नो गोरेटो जानु। सुध्रिनको लागि त हामीले दिएको होइन त। ल बाबु यो बाटो छ है, यो बाटो आऊ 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 नानी, यो बाटो आऊ, यो बाटो आऊ, यो बाटोमा त स्वर्ग छ भनिरहेको छु त मैले त। आँखा पट्टी बाँधेर आऊ। यो मान्छे कसरी मिचेर आयो? यो मान्छे त्यसै आज रोज थापा भएको हो त? यो मान्छेभित्र के कति होला, यो मान्छेभित्रको रहस्य कति होला, यो खोलेर साध्य लाग्दै लाग्दैन। कतिवटा कापीमा लेखेँ, कतिवटा किताबमा लेखेँ, त साध्यै नलाग्ने कुरा यो। भनेपछि हामी असल मान्छे बन्नुपर्छ आफ्नो लागि, हामी असल कर्म गर्नुपर्छ आफ्नो लागि, हामी असल बोली बोल्नुपर्छ आफ्नो लागि, हामी असल काममा मेहनत गर्नुपर्छ आफ्नै लागि, मेहनतको फल खानुपर्छ, स्वादिष्ट फल पाइन्छ आफ्नै लागि। भनेपछि हजुर जति राम्रो हुन्छ हजुरको जीवन उत्कृष्ट। म जति राम्रो छु आज हेर्नु त, म चम्केको यी चमक्क चमक्क चमक। अब यस्ता रैथानेहरू को को यो नर्कहरू पछि लाग्छ। हामी त अब जहिले पनि हट सेक्सी भएर हिँड्ने मान्छे होइन दिदी, अनि कहाँ नर्कको पछि। त्यही भएर हामी जहिले पनि हामी we are good भन्दै हिँड्नुपर्छ। आफ्नो आफ्नो जीवनको जज, आफ्नो जीवनको न्यायाधीश, आफ्नो जीवनको वकिल आफै हुनुपर्छ, नत्र भने तपाईँलाई यो शैतानले पेलि नै हाल्छ। यसलाई पेल्न नदिनको लागि तपाईँ अडिट भएर आफ्नो क्षमतावान भएर छोरी छोरा उभिनुपर्छ। तपाईँलाई कसैले पनि तपाईँको साथमा भगवान्, तपाईँको साथमा आत्मा। ल यो चाहिँ जीवन साथी। जय मानव सेवा।
ल thank you so much, ल thank you so much. अब हाम्रो गोमाजी आउनु भएको छ, गोमाजी welcome छ हजुरलाई पनि।
नमस्ते नमस्ते सबैजना नमस्ते।
नमस्ते माया, नमस्ते।
धन्यवाद छ हजुरलाई पनि।
ल हाम्रो सबैजना भिडियोमा आउनु एकचोटि
भिडियोमा आउनुपर्छ है हामी भन्दाखेरि चाहिँ।
भिडियोमा आउनुहोस्
मेरो त सरी है बहिनीहरू, मेरो त मिल्दैन, मेरो फलोवर्स पुगेको छैन।
सम्झना।
यो पहिलाको आइडी गएर।
ए त्यो पनि बुझ्नुपर्छ है।
हजुर फेरि फेरि आउला नि ल।
सबै सपोर्ट गर्नुपर्छ नि त।
हुन्छ, भइहाल्छ नि त।
तान्नुभयो, धन्यवाद धेरै धेरै।
भन्ने गर्छ। अब हुन्छ नि कसरी स्ट्रङ भएला यो, कसरी यो ठाउँमा सबैले दुःख भोगेर नै यही ठाउँमा पुगेको। आज हाम्रो रोज दिदी हुनुहुन्छ नि, उहाँले धेरै दुःख सङ्घर्ष चट्टान परेर यो ठाउँमा पुग्नु भएको।
हो नि त, हो
जो मान्छेले दुःख सङ्घर्ष गर्दै जान्छ नि, धैर्यता हुन्छ नि, त्यो मान्छे ठाउँमा पुग्ने रहेछ भन्ने कुरा चाहिँ आज मैले पनि धेरै बुझेर पढेर आफ्नै जिन्दगीमा भोगेर यो ठाउँमा पुगेको छु।
भएन यसमा भएन।
पनि धेरै कुराहरू सिकेर धेरै कुराहरू हेर्दै सिक्दै जाँदै गर्दा आज
के भयो लास्ट टाइम
र यो ठाउँमा पुगेला होला दिदी जतिको हुन सकेला र न, तर मेरो चाहना पनि यस्तै कसै
कृपया माथि आइसकेपछि सबैजना म्युटमा बस्नु होला है, म्युटमा बस्ने बानी गर्नु होला। र यदि तपाईँहरूलाई थाहा छैन भने यो भाइलाई चाहिँ सुन्दै हुनुहुन्छ भने माथि आएपछि म्युटमा बस्नु होला र आफ्नो पालो पालो आउनेछ।
हजुर